क्लास 11 आज 7 सेप्टेम्बरमा मेरो विषय रहेको छ छाेराेलाइ शीर्षक कविताको व्याख्या। त नानी हो, राम्ररी ध्यान दिएर सुन्नेछौ। आज म दोस्रो पंक्तिदेखि व्याख्या गर्नेछु। नगला नजला मुटु तह तेरो, आँसु नबन यहाँ रोदनको, यहाँ हाँस्न नसिक त आँसु मिची, तर बोली बनिदे क्रन्दनको। ए बाबु, त यस युगको लाटो निर्दो दुब्लो अस्तित्व नबन, मुर्दा जस्तो यस्तो मान्छे कातर भीरु अस्तित्व नबन। है, कविले क्रान्तिकारी र विद्रोही भएर भन्दैछन् कि नजला, हेर है नानी हो राम्ररी, नगला नजला मुटु तह तेरो, आँसु नबन यहाँ रोदनको। कविलाई कमजोर है छोरा चाहिँ कविलाई मन पर्दैन र कविले जातित्व र अस्तित्वको रक्षा हुनुको लागि चाहिँ एकदम विद्रोही र क्रान्तिकारी छोरा जन्माउने पक्षमा कवि छन्। यसर्थ कविले दोस्रो पङ्क्तिमा के भन्दैछन् भनेदेखि जुन चाहिँ मानिसहरूको गरिब हुँदाको लाचारी अवस्था हुन्छ है, त्यो लाचारी अवस्थाले गर्दा सहनु परेको जुन चाहिँ शोषण हुन्छ र त्यो चाहिँ कविलाई नजिकबाट कविलाई थाहा छ अथवा अनुभव छ। हाम्रा मानिसहरूले गरिब हुनु परेको अनि गरिब हुँदाखेरि जुन चाहिँ लाचारीपन हुन्छ, केही गर्नु नसक्ने, त्यसमाथि पनि शोषण गर्छन् अरूले, लाचारीपनको फाइदा उठाएर अरूले शोषण गर्छन् र शोषण गरेर त्यसरी थिचेर बसेको किचेर बसेको कुरालाई चाहिँ कविले नजिकबाट चाहिँ उनले हेरेका छन् अथवा कविले महसुस गरेका छन्। स्वयं आफूले नै गरिब हुँदा कस्तो हुन्छ, कसरी अन्याय र अत्याचारलाई सहेर बस्नुपर्छ भन्ने कुरा चाहिँ कवि स्वयंले महसुस गरेका छन्। यसै कारण उनी भन्छन् कि पीर मर्काहरू बोकी बोकी, हेर यहाँ, नगला नजला मुटु तह तेरो, आँसु नबन यहाँ रोदनको, यहाँ हाँस्न नसिक्दो आँसु मिची मिची बोली बनिदे क्रन्दनको। हेर है, कविले के भन्दैछन् भनेदेखि कि उनी भन्छन् पीर मर्काहरू बोकी यहाँ रोदनको आँसु झार्नु चाहिँ व्यर्थ छ भन्दैछन्। मतलब कमजोर भएर डराउने, कमजोर भएर लाचारी अवस्थालाई म लाचारमा पुगेको छु र म केही गर्न सक्दिनँ भनेर चाहिँ एकदम त्यस्तो केही गर्नु नसक्ने छोराहरू चाहिँ कविलाई मन पर्दैन। किनकि ती छोराहरूले चाहिँ आफ्नो अधिकार आफैले खान सक्दैनन् अनि अरूलाई पनि केही दिन सक्दैनन्। न त्यो छोराले आफ्नो लागि केही गर्न सक्छ, न समाजको लागि, न देशको लागि केही गर्न सक्छ। त्यसै कारणले गर्दा आफ्नो लागि पनि केही गरोस्, समाजको लागि पनि केही गरोस् अनि देशको लागि पनि केही गरोस्। त्यस्तो खालको छोरा जन्माउने पक्षमा कवि अगमसिंह गिरी हुनाले गर्दा उनले यी माथिका लहरमा भन्दैछन् कि पीर मर्काहरू बोकेर रोएर बस्ने छोरा चाहिँ कविलाई मन पर्दैन अरे। त्यसरी बस्ने छोराहरूलाई चाहिँ कविले मान्छे हुनुको अर्थ पनि लाग्दैन भनेर चाहिँ कविले त्यो बताउने प्रयत्न कविले गर्दैछन्। कविको मनमा यस्तो लाग्छ कि लाचार भएर जिउनुभन्दा चाहिँ बरु मर्नु नै बेस छ। त्यस कारणले गर्दाखेरि चाहिँ कविले आफ्नो अधिकार आफै खानुको लागि, आफ्नो हक आफैले लिनुको लागि, समाज, देश अनि राष्ट्रको लागि पनि केही गर्नुको लागि, आफू जिउनुको अर्थ महान हुनुको लागि, अर्थ आफू जिएको अर्थ पूर्ण हुनुको लागि चाहिँ कविले क्रान्तिकारी र विद्रोही छोरा जन्माउने पक्षमा कवि छन्। यसैले कविले पीर मर्काहरू बोकेर रोदनको आँसु झार्ने छोराहरू चाहिँ कविलाई पटक्क मन पर्दैन। हेर है नानी हो, कवि भन्दैछन् कि यहाँ मनभरि पीर व्यथा बोकेर बाहिरी हाँसो देखाउनु चाहिँ उचित छैन भन्दैछन्। अब भित्रभित्रै किचेर मिचेर थिचेर शोषित भएर है उनीहरू दुखी छन्, है, रोइरहेका छन् भित्रभित्र चाहिँ, तर बाहिर चाहिँ एकदम हाँसेको जस्तो, त्यस्तो नक्कली अनुभव के अरे है देखावटीपन गर्ने, त्यस्तो नक्कल गर्ने मानिसहरू चाहिँ कविलाई मन पर्दैन अरे। कविले कस्तो छोरा मन पराउँछन् भन्दाखेरि चाहिँ दुःख पीरहरू सहँदै सहँदै क्रान्तिकारी आवाज निकाल्ने। कविले भन्दैछन् कि है आँसु मिची मिची यहाँ हाँस्न नसिक, आँसु मिची मिची, भित्र भित्रै रोएर बाहिर बाहिरै हाँसो देखाउने छोरा चाहिँ कविलाई मन पर्दैन। र कविलाई कस्तो छोरा मनपर्छ भन्दा चाहिँ तर बोली बनिदिए क्रन्दनको भन्दाखेरि चाहिँ युद्धको निम्ति हाँक दिने, क्रन्दन भनेको युद्ध, युद्धको निम्ति गएर हाँक दिने अथवा अरूलाई डराउने अथवा लड्ने, आफ्नो जातित्व र अस्तित्वको लागि चाहिँ मरिमेट्ने, लड्ने अनि खोसेर लिने, त्यस्तो छोरा चाहिँ कविले मन पराउँछन्। मतलब आफ्नो हक र अधिकारको निम्ति अघि गएर लड्ने छोरा चाहिँ कविले, तागतिलो, साहसिलो, आँटिलो छोरा चाहिँ कवि जन्माउने पक्षमा कवि छन्। ए बाबु, त यस युगको लाटो निर्दो अस्तित्व नबन। अब यसै कारण कविले दुःख पीरहरू सहेर लाटा भएर निर्दो केही गर्नु नसक्ने कमजोर भएर, निर्दो दुब्लो भनेको कमजोर है, कमजोर भएर चाहिँ है लाटा केही गर्नु नसक्ने, अरूले थिच्दा अरूले शोषण गर्दा पनि चुप्प लागेर बस्ने, कमजोर केही गर्न नसक्ने लाचार भएर बस्ने छोराहरू चाहिँ कविलाई मन पर्दैन। त्यसैले कविले दुःख पीरहरू सहँदै सहँदै पनि क्रान्तिकारी आवाज निकाल्ने छोरा चाहिँ कविलाई चाहिएको छ। किन? किनभने जातीय अस्मिता र अस्तित्वलाई जोगाउनको निम्ति चाहिँ कविलाई यस्तो तागतिलो, साहसिलो, आँटिलो छोराहरू चाहिँ कविलाई चाहिएको छ। यसै कारणले गर्दा कविले यहाँ भन्दैछन् कि ए बाबु, त यस युगको लाटो निर्दो दुब्लो अस्तित्व नबन, मुर्दा जस्तो यस्तो मान्छे कातर भिरु अस्तित्व नबन। अब हेर है के भन्दैछन् है, दुःख पीरहरू सहँदै सहँदै क्रान्तिकारी आवाज निकाल्ने, आफ्नो अस्तित्व सुरक्षित गर्ने छोरा चाहिँ, आफ्नो अधिकार र हक आफैले खान सक्ने छोरा चाहिँ कविलाई चाहिएको छ, जसमा कि अरूले फाइदा उठाएर शोषण नगरोस्, अरूले अत्याचार नगरोस्, आफूले पुरा परिश्रम गरेर खटेर कमाएको छ, त्यो कमाएको कुरालाई स्वयं उसले आफैले खान सकोस्, त्यस्तो खालको छोरा चाहिँ कविलाई यहाँनिर चाहिएको छ। यसैले कवि अगमसिंह गिरीले दुःख पीरहरू सहँदै सहँदै पनि क्रान्तिकारी आवाज निकाल्ने अनि आफ्नो अस्तित्व र जातित्वको रक्षा गर्ने छोरा चाहिँ कविले जन्माउन चाहन्छन्। यसै कारण कविले यहाँ भन्दैछन् कि यस युगको लाटो र सोझो अनि दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा चाहिँ बरु मर्नै बेस छ। त्यसै कारणले गर्दा कविले क्रान्तिकारी र विद्रोही छोरा जन्माउने अनि जसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो अधिकार र हक अनि आफ्नो अस्तित्व अनि जातित्वको चाहिँ उनीहरूले के गर्नु सकोस्, रक्षा गर्नु सकोस् अनि खोसिएको हकलाई आफूले खोजेर ल्याउन सकोस्। र त्यस्तो खालको छोरा चाहिँ कवि अगमसिंह गिरीले यी माथिका लहरहरूमा जन्माउने पक्षमा उनी छन्। यसै कारणले गर्दा कविले भन्दैछन् कि युगको लाटो सोझो र दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा क्रान्तिकारी र विद्रोही बनेर मुर्दा जस्तो निष्प्राण जिन्दगीले छुटकारा पाउनेछ भनेर चाहिँ कविले आफ्नो अधिकारको निम्ति आवाज उठाउने है, अनि आफ्नो हकको निम्ति दाबी गर्ने, आफ्नो रक्षा आफैले गर्नु सक्ने अनि समाज, देश र राष्ट्रलाई पनि रक्षा गर्नु सक्ने त्यस्तो खालको क्रान्ति, कसैदेखि नडराउने क्रान्तिकारी र विद्रोही छोरा जन्माउने आह्वान कविले माथिका लहरहरूमा गरेका छन्। अथवा कवि भन्छन् कि कविले जति पनि सोझा निर्धाहरू छोराहरू कविले देखे, तिनीहरू चाहिँ लाचार भएर मुर्दा जस्तो भएर बसेको उनीहरूले देखे, भित्रभित्रै रोएर बाहिर नक्कली हाँसो हाँसेको उनले देखे र त्यो देख्दाखेरि चाहिँ कविलाई एकदमै दुःख लागेर आउँछ। फेरि त्यो गरिब दुखी त्यो लाचार व्यक्तिहरूको अन्य व्यक्तिहरूले फाइदा उठाएको कविले देखे, अन्य व्यक्तिहरूले शोषण गरेर उनीहरूले कमाएको परिश्रमको फल पनि अरूले खाएको कविले देखे। यसो हुँदाखेरि उनीहरू यसरी लाचार भएर मुर्दा जस्तो भएर बाँचेको देख्दाखेरि चाहिँ कविलाई एकदमै मन दुख्छ। त्यस कारणले गर्दा कविले होइन यसरी बाँच्नु चाहिँ राम्रो होइन, आफ्नो जातित्व र अस्तित्वको लागि लड्ने छोरा पो काम लाग्छ त, यसरी मुर्दा जस्तो भएर लाचार भएर जिउने छोरा चाहिँ समाजमा काम लाग्दैन भनेर चाहिँ कविले माथिका लहरहरूमा तिनीहरूको मुटुमा बिज्ने सोला बनेर आउँदो भविष्यको युवावर्गहरूले क्रान्ति गर्न सकोस् है, यी अस्तित्वको रक्षा गर्न सकोस्, जातित्वको रक्षा गर्न सकोस् भनेर चाहिँ कविले जातीय अस्मिता र अस्तित्वलाई जोगाउनको लागि विनाशक है, अरूलाई विनाश गर्ने अथवा अरूलाई मार्ने, अरूलाई घोच्ने त्यस्तो खालको विद्रोही र क्रान्तिकारी छोरा जन्माउने आह्वान कविले माथिका लहरहरूमा गरेका छन्। यसै कारण कविले भन्छन् कि दुःख पीरहरू सहँदै भित्रभित्रै रोएर बाहिर हाँस्ने छोरा कविलाई चाहिएको छैन, तर दुःख पीरहरू सहँदै सधैँ क्रान्तिकारी आवाज निकाल्ने, अस्तित्वलाई सुरक्षित गर्ने, जातित्वलाई रक्षा गर्ने यस्तो खालको छोरा चाहिँ कवि जन्माउन चाहन्छन्। यसै कारणले गर्दा कविले युगको लाटो सोझो दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा क्रान्तिकारी र विद्रोही बनेर मुर्दा जस्तो निष्प्राण जिन्दगीले पनि त्यति बेला छुटकारा पाउन सक्छ भनेर चाहिँ कविले माथिका लहरहरूमा क्रान्तिकारी र विद्रोही छोरा जन्माउने आह्वान कविले गर्दैछन्। अब हेर है नानी हो, अब तेस्रो पङ्क्तिमा हामी जाउँ। सोझा सहने सोझाहरूका शयन मुटुका बिज्ने सोला बनिदिए। सोला भनेको सुइरो, भाला जस्तो सुइरो घोच्ने चिज, त्यसलाई भन्छ सोला। हेर है, अग्निपुञ्ज भनेको सोला भन्छ त्यसलाई। अब तिमिर विनाशक, तिमिर भनेको अँध्यारो, विनाशक भनेको नाश गर्ने, युगको झरिलो भनेको तिखो, अग्निपुञ्ज भनेको आगोको गोला बनिदिए। हेर है, अग्निपुञ्जको गोला बनिदिए। अग्निपुञ्ज भनेको आगोको गोला। सल्केको तो आग्नेयगिरी, सल्केको भनेको बुझिहाल्छौ, आग्नेयगिरी भनेको आगोको पर्वत, ल्याई विद्युत आँधी गर्जन। ए विद्युत भनेको बिजुली जस्तो, आँधी, अब बिजुली चम्किँदा कस्तो हुन्छ, झिलिक्क हुन्छ नि है, त्यो आँधी बेरी हुरी बतास आउनु अघि चाहिँ डरलाग्दो बिजुलीहरू पहिला चम्किन्छ नि, हो त्यो भनेको है विद्युत आँधी गर्छ। त्यसपछि बिजुली चम्केपछि मात्रै अब के के गर्नुपर्छ है, डरलाग्दो नष्ट पनि हुनसक्छ प्रकृतिमा कोही बेला है। बिजुली चम्केपछि ग्याराङ र गुरुङ गर्छ, अँध्यारो हुन्छ, बिजुली चम्किन्छ, त्यसपछि डरलाग्दो पानीहरू पर्छ नि है, हो त्यो भन्दैछ। त्यस्तो खालको रूप भएको छोरा कविलाई चाहिन्छ अरे हौ। सहिष्णुताको सरल उज्यालो हिम शिखर झैँ नबन्न भन्नु। सहिष्णुता भनेको सहेर बस्ने है, सहनशीलता भएकोलाई भन्छ सहिष्णुता। हिम शिखर भनेको, शिखर भनेको पर्वत है, अनि हिम भनेको हिउँ, हिउँको शिखर पर्वत जस्तो, त्यस्तो चाहिँ हिउँको शिखर त अब चिसो हुन्छ नि त, सबैलाई शीतलता दिने चिज हो र त्यस्तो चाहिँ नहुनु भनेर चाहिँ कविले भन्दैछन्। अब हेर है, अब मैले यहाँनिर कठिन शब्दको अर्थ बताइदिएँ, अब म व्याख्या गर्नेछु कविले के भन्दैछन् तेस्रो पङ्क्तिमा। हेर, कवि एकदमै विद्रोही र क्रान्तिकारी भएको छन्। के को लागि? जातित्व र अस्तित्वलाई रक्षा गर्नको लागि। के को लागि? जातित्व र अस्तित्वलाई रक्षा गर्नको लागि कवि विद्रोही बनेका छन्। अब हेर है, सहने सोझाहरूका शयन मुटुका बिज्ने सोला बनिदे, तिमिर विनाशक युगको झरिलो अग्निपुञ्जको गोला बनिदे। कविले अब भन्दैछन् कि सहेर बस्ने है, कविले के भन्दैछन् है कि कविले भन्दैछन् कि जति पनि सोझा निर्धारू छन् तिनीहरूको मुटुमा बिज्ने सोला भनेर बनेर आउँदो भविष्यको युवावर्गको क्रान्ति गर्न, युवावर्गले चाहिँ क्रान्ति गर्न सकोस् अरे। मतलब कविले जति पनि सोझा निर्धाहरू छोराहरू देखे, ती सोझा र निर्धा छोराहरू तिनीहरूको मुटुमा चाहिँ बिज्ने सोला बनेर चाहिँ आएको हुनुपर्छ अरे, जसमा कि भविष्यको युवावर्गहरूले चाहिँ त्यसलाई देखेर क्रान्ति गर्न सकोस्। तर सिधा भएरै बसिरह्यो भनेदेखि चाहिँ आउने भविष्यको सन्तानले पनि उनीहरूलाई हेरेर सिधा हुनुपर्ने रहेछ, हामी पनि चुप लागेर बस्नुपर्ने रहेछ भनेर सिक्छ नि त। त्यस कारणले गर्दा कविले यहाँ के भन्दैछन् भन्दाखेरि कि जति पनि सोझाहरू छन् है, कविले जति पनि सोझा र निर्धा छोराहरू छन् तिनीहरूको मुटुमा चाहिँ एकदम बिज्ने सोला चाहिँ झिर जस्तो क्या तिखो चिज त्यस्तो चाहिँ बनेर आएको हुनुपर्छ अरे, जसमा कि उनीहरूलाई हेरेर भविष्यको सन्तानले पनि होइन रहेछ, हामीले पनि भविष्यको युवावर्गहरूले क्रान्ति गर्नुपर्ने रहेछ, विद्रोह गर्नुपर्ने रहेछ, अनि आफ्नो अधिकार र हक लिनुपर्ने रहेछ, अरूलाई खानु दिनु हुँदैन रहेछ, आफ्नो अस्तित्व र अस्मिताको चाहिँ हामीले नै जगेरा गर्नुपर्ने रहेछ भन्ने भावना चाहिँ तिनीहरूको हृदयमा चाहिँ उठोस् भनेर चाहिँ कविले भन्दैछन्। जसले कि त्यस्तो क्रान्तिकारी र विद्रोही छोराहरूले मात्र अन्ध्यारो युगको है अन्ध्यारोपनलाई हटाएर चाहिँ उज्यालो ल्याउन सक्छ। अथवा अग्निपुञ्ज भनेको आगोको गोला है, कविको विचारमा अग्निपुञ्ज भनेको के हो भनेर आउन सक्छ है तिमीहरूलाई। सामान्य रूपमा अग्निपुञ्ज भन्नाले आगोको गोला भन्ने बुझिन्छ। अर्थ के हो अग्निपुञ्जको भन्यो भने आगोको गोला। तर कविले यस कवितामा अग्निपुञ्जको अर्थ क्रान्तिकारी भावना भन्ने व्यक्त गरेका छन्। क्रान्तिकारी भावनाको उजागर कविले यहाँनिर गरेका छन् र अग्निपुञ्ज भनेको क्रान्तिकारी भावना। अब कविलाई चाहिँ अँध्यारोलाई नाश गर्ने, जस्तो एकदम निष्पट्ट अँध्यारो, अब पानी पर्न आँट्दाखेरि डरलाग्दो अँध्यारो हुन्छ, अँध्यारो भएर चाहिँ झालक झिलिक के अरे त्यो एउटा उयोहरू के अरे बिजुलीहरू चम्किन्छ, त्यसपछि डरलाग्दो हुन्छ नि है। त्यस्तै अब यहाँ कविलाई चाहिँ त्यस्तै गराङ गुडुङ गरेर डरलाग्दो रूप धारण गर्ने छोरा कविलाई चाहिएको छ, जसमा कि त्यो पछि चाहिँ डरलाग्दो पानी परेर चाहिँ उज्यालो आउन सकोस् है। त्यस्तो खालको छोरा चाहिँ कविले यहाँनिर जन्माउन चाहन्छन्, जसमा कि अँधेरोपनलाई हटाओस्, हटाएर चाहिँ उज्यालो ल्याइदियोस्। मतलब आगोको गोला जस्तो छोरा चाहिँ कविले यहाँनिर जन्माउन चाहन्छन् है। मतलब आगोको गोला भनेको अग्निपुञ्जको क्रान्तिकारी भावना भएको आगोको रूप लिएको छोराले मात्रै आफ्नो अधिकार र हकलाई चाहिँ खोसेर लिन सक्छ भन्ने विचार चाहिँ कविको छ। सल्केको त आग्नेयगिरी वन भनेको सल्किँदै गएको डरलाग्दो आगोको पर्वत। अब आगोको पर्वतमा आगो लाग्यो भने कस्तो हुन्छ, तलबाट आगो लाग्दा जङ्गलमा लाग्दाखेरि माथि कहाँ पुग्छ, त्यसलाई निभाउनु सक्छ? जङ्गलमा लागेको आगोलाई कदापि निभाउन सक्दैन, असम्भव छ। त्यस कारणले गर्दा त्यस्तो खालको कसैले निभाउन नसक्ने जङ्गलमा लागेको आगोको गिरी भनेको पर्वत जस्तो होस्। ल्याई विद्युत आँधी गर्जन, जसले चाहिँ डरलाग्दो आँधी गर्जन ल्याएर चाहिँ डरलाग्दो रूप धारण गरेको हुन्छ। पानी पर्न अघि कस्तो रूप हुन्छ, गराङ गुरुङ गरेर अँध्यारो भएर है, हावा पानी आउन अघि कस्तो हुन्छ भन्दा त्यस्तो होस् अरे, त्यस्तो रूप भएको छोरा चाहिँ जन्मोस् अरे, जसमा कि आफ्नो अधिकार र हक चाहिँ आफैले खान सकोस्, समाज देशको राष्ट्रको लागि पनि केही गर्न सकोस्। सहिष्णुताको सरल उज्यालो भनेको सहेर बस्ने सरल रूपको है, जस्तै हिम शिखर, जस्तै हामीले हिउँलाई हेऱ्यौँ भने स्थिर भएर जहाँ साथी जहिले पनि त्यो नहलिकन नचलिकन सबैलाई शीतलता दिँदै उसले आरामसँग उसले बसिरहेको हुन्छ। जस्तै पानी पर्दा पनि ऊ हल्लिँदैन, जस्तै घाम लाग्दा पनि उसलाई केही हुँदैन, ऊ अचल भएर सहेर नै उसले गराङ गुरुङ आउँदा पनि ऊ चुप्प लागेर त्यसरी बसिरहेको हुन्छ हिउँ। र त्यस्तो खालको चुप्प लागेर अरूको अन्याय अत्याचार सहेर बस्ने हिउँको पर्वत जस्तो छोरा चाहिँ कविलाई चाहिँदैन अरे। कविलाई कस्तो छोरा चाहिएको छ भनेर भन्दाखेरि क्रान्ति गर्ने, विद्रोही गर्ने है, त्यस्तो छोरा चाहिँ कविले यहाँनिर जन्माउन चाहन्छन्। र अग्निपुञ्ज आगोको गोला जस्तो भएको छोरा कविले जन्माउन चाहन्छन्, जसले कि त्यसरी जन्मिने छोराले मात्र जातिको रक्षा गर्न सक्छ। अग्निपुञ्जको गोला बन्ने आह्वान यसैले कविले अब जन्मिने भविष्यको छोराहरूलाई यो तेस्रो पङ्क्तिमा गर्दैछन्। अब हेर, कविले यो तेस्रो पङ्क्तिमा आएर के भन्दैछन् भन्दा फेरि पनि एकपल्ट सुन। शोषणले है अशक्त पारेको पिँढीको, आफू जस्तै पिँढीको, आफू जस्तै जातिको पीडा कविले स्वयं महसुस गरेका छन्। उनलाई राम्ररी थाहा छ कसरी थिचिएर मानिसहरू लाचार भएर बसेका छन्, कसरी अन्याय र अत्याचारलाई सहेर उनीहरूले आफ्नो अधिकार र हक पनि आफै खान पाएका छैनन्, अन्य जातिले कसरी शोषण गरिरहेका छन् र त्यो राम्ररी कविलाई महसुस छ। र त्यो शिथिल पिँढीले भोग्नु परेको जुन चाहिँ शोषण छ त्यसको विरुद्धमा चाहिँ केही गर्न नसक्दा कविको मनमा युवा वर्गमा नै उनी आस्थावान रहन्छन्। अथवा यो जुन चाहिँ शोषित भएर हाम्रो पिँढीहरू अत्याचारित भएर शोषित भएर उनीहरूले आफ्नो अधिकार पनि आफै खान नपाएर जातित्व र अस्तित्वलाई हनन भएर उनीहरू जहिले पनि बसिरहेका छन्। अब उदाहरणको लागि हेर, दार्जिलिङमा पटक पटक के भइबस्छ, गोर्खाल्यान्डको आन्दोलन भइबस्छ। अब यो कुरा मैले उदाहरणको लागि भनेको तिमीहरूलाई। र यो के को लागि भएको भन्दा जातित्व र अस्तित्वलाई रक्षा होस्, हाम्रो आफ्नै माटो होस्, हाम्रो आफ्नै जातिको ठाउँ होस्। कसैले हामीलाई प्रश्न गर्यो भने कहाँ बस्छौ भन्दा हामी सोझै भन्न सकौँ निर्धक्कसँग, नधकाइकन। त्यस कारणले गर्दा त पटक पटक गोर्खाल्यान्डको आन्दोलन यहाँनिर भनेको अहिलेसम्म पनि पाएको छैन। उहिले अगमसिंह गिरीले लेखेको यो कविता त्यति बेला पनि नेपाली जातिको अस्तित्व यस्तै थियो, लाचार थियो, हाम्रो अस्तित्वै छैन, हाम्रो माटै छैन, हाम्रो जातित्वको हनन हुँदैछ, अरूले अत्याचार गरिरहेको छ, शोषण गरिरहेको छ हो। त्यसको पक्ष लिएर त आन्दोलन पटक पटक यहाँ दार्जिलिङमा भइरहेको र त्यसरी अस्तित्व हनन उहिलेदेखि भएको, अहिलेसम्म पनि हाम्रो जातित्वले कुनै उठ्नु नपाएको, लाचार भएर यस्तै आफ्नो माटो नभएको, आफ्नो जातिको ठाउँ नभएको, कसैले सोध्यो भने निर्धक्कसँग हामीले केही भन्न नसक्ने, आज खेद्छ कि भोलि खेद्छ भनेर हामीलाई एउटा त्यस्तो खालको डर मनमा पसेको छ। त्यो डर चाहिँ नहोस्, हामी पनि निर्धक्क भएर बाँच्न सकौँ, हाम्रो पनि अस्तित्वको रक्षा होस्, हाम्रो पनि जातित्वको रक्षा होस्। तिमी कुन ठाउँको भन्दा हामी यो ठाउँको भनेर आफ्नो माटो होस् भन्नुको खातिर चाहिँ घरिघरि दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन भएको हो। तर अहिलेसम्म पनि हामीले आफ्नो माटो र आफ्नो ठाउँ, अस्तित्व र जातित्वको रक्षा गर्न सकेका छैनौँ, हामी लाचार छौँ। र त्यही कुरालाई चाहिँ कवि अगमसिंह गिरीले यहाँनिर यो के अरे कवितामा बताउँदैछन्। अब हेर है, कविले के भन्दैछन् कि आफ्नो जातिको शिथिल र लाचार त्यो अवस्थाको विरुद्धमा आफ्नो जातिले भोग्नु परेको अस्तित्वको पतन भएको अनि जातित्वको शोषण भएको त्यसको विरुद्धमा चाहिँ कविले युवावर्गलाई चाहिँ उठाउन चाहन्छन्। युवावर्गलाई चाहिँ यस्तो प्रकारले जन्माउन चाहन्छन् कि आजको भोलिको सन्तान चाहिँ कि उनीहरूको मनमा पसोस्, कि उनीहरूले क्रान्ति गर्नु सकोस्, जातित्व र अस्तित्वलाई फर्काइ ल्याउनुको लागि चाहिँ उनीहरू चाहिँ कडा होस्, साहसिलो होस्, आँटिलो होस् र उनीहरूले विद्रोह गरून्, क्रान्ति गरून् अनि आफ्नो अधिकार र हक खोसेर लिउन्, जातित्व र अस्तित्वको रक्षा गरून् भन्ने त्यस्तो खालको छोरा जन्माउन कवि चाहन्छन्। अनि युवा त्यो चाहिँ कसले गर्नु सक्छ भन्दा चाहिँ भविष्यमा आउने छोराहरूले नै, युवावर्गले नै त्यो गर्नु सक्छ भनेर चाहिँ कविले भविष्यको छोरा चाहिँ कस्तो जन्मिनुपर्छ भन्दा चाहिँ अँध्यारोलाई नाश गर्ने आगोको गोला जस्तो छोरा चाहिँ कविले जन्माउन चाहन्छन्। आग्नेयगिरी आगोको पर्वत जस्तो छोरा कविले जन्माउन चाहन्छन् है, जसले चाहिँ विद्युत आँधी गर्जन डरलाग्दो रूप धारण गरेर चाहिँ अगाडि बढेर त्यो आफ्नो अधिकार र हक चाहिँ खोसेर ल्याउन सक्छ है। तर कविलाई हिउँको शिखर जस्तो चुप्प लागेर अन्याय अत्याचारलाई सहेर बस्ने छोरा चाहिँ कविलाई मन पर्दैन। यसै कारण कविले शयन सोझा निर्धारको मुटुमा बिज्ने सोला बनेर, सुइरो जस्तो बनेर युवावर्गले क्रान्तिकारी बनी आफ्नो जातित्व र अस्तित्वलाई कायम राख्नु परेको छ। शोषित र अन्धकारमय समाजलाई उठाउन युगको झरिलो आगोको ज्वाला बन्नु परेको छ। हेर है, शोषित र जुन चाहिँ अन्धकारमय नेपाली समाज छ त्यो समाजलाई उठाउनको लागि चाहिँ युगको झरिलो आगोको ज्वाला चाहिँ रूप लिनु परेको छ। ज्वाला भनेको बुझिहाल्छ, दन्दनी बल्दै गरेको आगोको रूप त्यो ज्वाला हो। र त्यस्तो हुनु परेको छ अरे के को लागि? शोषित र अन्धकारमय समाजलाई हटाउनको लागि, उठाउनको लागि है, उज्यालो ल्याइदिनुको लागि अन्धकारमय समाजलाई, शोषित समाजलाई है उठाउनको लागि। यसैले अझ भावी छोरालाई कवि भन्छन् कि सल्किरहेको तँ आगोको पहाड बनेर तैँले है, आगोको पहाडको डरलाग्दो रूप हुन्छ नि त, त्यस्तो बनेर तैँले बिजुली चम्काई आँधी गर्जन ल्याउनु परेको छ, डरलाग्दो रूप धारण गर्नु परेको छ। बिजुली चम्किँदा कस्तो हुन्छ पानी पर्न अघि है, अन्धेरो भएर बिजुली चम्किँदा गाडाङ गुरुङ गरेर हामीलाई डर लाग्छ नि, त्यस्तै खालको छोरा चाहिँ अब जन्माउन कवि चाहन्छन्। तर कविको विचारमा कस्तो छोरा चाहिँ जन्माउन चाहँदैनन् भन्दाखेरि चाहिँ हिमाल झैँ चिसो सहिष्णुताको प्रतीक होइन, त्यस्तो खालको हिमाल जस्तै चुपचाप डरलाग्दो के अरे घाम लाग्दा पनि सहेर बस्ने, डरलाग्दो आँधी बेरी गर्जन पानी पर्दाखेरि पनि ऊ छुवा लागेर बस्ने, त्यस्तो चिसो सहिष्णुताको प्रतीक होइन, तर क्रान्तिकारी रापिलो आगो बनेर भावी सन्ततिको निम्ति लड्ने छोरा चाहिँ कविलाई चाहिएको छ। त कविले यी माथिका पङ्क्तिमा कविले के भन्दैछन् भनेदेखि कि कविलाई चाहिँ एकदमै साहसिलो आँटिलो है, अनि क्रान्तिकारी, विद्रोही, अस्तित्वलाई कायम राख्ने, अन्धकारमय समाजलाई उज्यालो बनाउने, शोषित समाजलाई उठाउने, आगोको युगको झरिलो आगोको ज्वाला रूपी छोरा है, सल्किरहेको आगोको पहाड जस्तो छोरा, त्यस्तो चाहिँ कविले जन्माउन चाहेका छन्, जसले आफ्नो अधिकार र हक आफैले लिन सकोस् अनि आफैले परिश्रम गरेको कुरा खान सकोस्, आफ्नो जातित्व र अस्तित्वलाई है जोगाउनलाई है जोगाउनको लागि चाहिँ विनाशक अग्निपुत्रको गोला रूपी छोरा कविले माथिका पङ्क्तिमा जन्माउन चाहेका छन्। त आजलाई यति, अर्को क्लासमा फेरि म व्याख्या गर्दै जानेछु।